सम्पूर्णलाई। सबैजनाले सक्सेस स्टोरी सेयर गरेको देख्दा सुन्दा आज मलाई एउटा यस्तो फेलियर स्टोरी सेयर गर्न मन लाग्यो तपाईँहरूमाझ। एउटा स्टोरी जुन चाहिँ एउटा ड्रिम थियो, एउटा सपना थियो, त्यो सपना चाहिँ कसरी तुइएको छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्न अलिकति इन्ट्रेस्ट लाग्यो। एकजना केटी जसले चाहिँ कोभिडमा रहरै रहरमा युट्युबको यात्रा सुरु गर्यो। रहरै रहरमा उसले खाना पकाएको भिडियोजहरू दुई चारवटा राख्न थाल्यो। तर यस्तो उसलाई खासै युट्युबमा खासै नलेज थिएन, एडिट कसरी गर्ने थाहा थिएन, फिल्मिङ कसरी गर्ने थाहा थिएन। तर पनि उसलाई रहर लागेको भएर चाहिँ खाना पकाउँदै गर्दाको भिडियोजहरू राख्न थाल्यो, अपलोड गर्यो। युट्युब अकाउन्ट उसको 10 वर्ष अगाडि नै थियो, तर पनि भिडियोजहरू राख्ने गरेको थिएन, किनभने उसलाई नलेज थिएन। पछि सुन्दै जाँदा, हेर्दै जाँदा, बुझ्दै जाँदा होइन, युट्युबमा चाहिँ करियर छ है भन्ने कुराहरू अरूबाट बुझ्दै जाँदा चाहिँ उसलाई युट्युबप्रति इन्ट्रेस्ट लाग्न थाल्यो। त्यसपछि अलिअलि उसले फिल्मिङतिर भिडियोजहरू, ब्लगहरू बनाउने, थोरै सानसानो ढङ्ग नभई नभई पनि ब्लगहरू बनाउने, अनि त्यसपछि अपलोड गर्ने गर्न थाल्यो। तर पनि उसलाई एडिटिङमा खासै आइडिया थिएन। आइडिया नहुँदा नहुँदै पनि अपलोड चाहिँ गर्थ्यो। उसलाई त इभन ठाडो सिधा स्ट्रेट भिडियो खिच्यो भने चाहिँ त्यो सानो आउँछ भन्ने पनि थाहा थिएन। यस्तो भर्टिकल, होरिजेन्टल भिडियो खिच्यो भने चाहिँ बल्ल टिभीमा फिट हुने टाइपको आउँछ भन्ने त्यति पनि नलेज नभएको मान्छे चाहिँ युट्युबमा इन्ट्रेस्टेड, त्यही माथि उसले चाहिँ अब त्यसैमा करियर बनाउन बिस्तारै बिस्तारै उसले अरूको देख्दा देख्दै चाहिँ करियर बनाउन चाहिँ सोचिरहेको। तर पनि उसले बेला बेलामा भिडियोहरू राख्ने, खासै त्यति राम्रो नराख्ने, त्यो भएर पनि होला सायद उसको खासै भ्युजहरू आउँथेन, इन्ट्रेस्टेड थिएनन् मान्छेहरू होइन। तर पनि उसले बिस्तारै बिस्तारै आफ्नो अकाउन्टमा चाहिँ पोस्ट चाहिँ गरिरहन्थ्यो होइन, अपलोड चाहिँ गरिरहन्थ्यो भिडियोजहरू। बच्चा थियो उसको सानो, बच्चाको भिडियोजहरू राख्ने गर्थ्यो मेमोरीको लागि भनेर, किनभने करियरको उसलाई त्यति धेरै आइडिया थिएन युट्युबमा करियर पनि छ भनेर। र बिस्तारै बुझ्दै जाँदाखेरि त्यो केटीले चाहिँ के गर्यो भने उसले चाहिँ आफ्नै छुट्टै युट्युबमा ग्रो गर्न सकिन्छ भन्ने कुरा धेरै सुनेको भएर चाहिँ होइन, मैले पनि अलिकति फलोवर्स बढाउन सकेँ भने चाहिँ मैले पनि केही गर्न सक्छु युट्युबमा भन्ने एउटा हिम्मत जाग्यो। र त्यो हिम्मतले गर्दाखेरि उसले करिब एक वर्षपछि चाहिँ उसले सानो एउटा भिडियो राख्यो। कस्तो भिडियो राख्यो भने चाहिँ अरूको कतैको भिडियो चाहिँ काटेर सानो क्लिप चाहिँ पोस्ट गर्यो होइन। पोस्ट गर्यो, त्यो पोस्ट गरेको त्यो भिडियो चाहिँ 2-3 मिनटको भिडियो थियो त्यो, अरू कुनै टिभी च्यानलको। त्यो भिडियो पोस्ट गर्ने बित्तिकै चाहिँ उसलाई चाहिँ त्यसमा चाहिँ भ्युज बढ्न थाल्यो। त्यो भिडियोले चाहिँ भ्युज क्याप्चर गर्यो होइन, अनि उसको फलोवर्सहरू पनि बढ्न थाल्यो, त्यहाँबाट भ्युज बढ्न थाल्यो, फलोवर्स बढ्न थाल्यो। अनि उसलाई अझ धेरै इन्ट्रेस्टेड भयो त्यो प्रति, किनभने फलोवर्स बढ्ने बित्तिकै मान्छेहरूलाई एउटा खुसी लाग्छ होइन, भ्युज बढ्ने बित्तिकै, वाच our बढ्ने बित्तिकै अभियसली जसलाई पनि खुसी लाग्छ। अनि उसले एउटा आश देख्यो त्यसमा होइन, मैले पनि केही गर्न सक्छु कि भन्ने, किनभने उसले रियल आश चाहिँ देखेको थिएन। अर्काको भिडियो ल्याएर क्लिप थोरै काटेर पोस्ट गर्दैमा चाहिँ करियर त देख्न हुँदैन थियो। यस्तो मूर्ख मान्छे, उसलाई ढङ्ग थिएन केही पनि, किनभने आफ्नो त ग्रो भएको थिएन, आफ्नो रियल ओरिजिनल कन्टेन्टहरू त ग्रो नै भएको थिएन, किनभने गएकै थिएन अगाडि, राम्रो क्वालिटी भिडियो थिएन नि त उसको, त्यही भएर। अनि पछि उसले त्यहाँबाट चाहिँ अब त्यो के भयो, उसलाई प्रेज भयो, त्यो क्लिप काटेर पोस्ट गर्ने बित्तिकै चाहिँ अब त्यही यस्तै यस्तै गरेर चाहिँ मैले पोस्ट गरेँ भने चाहिँ मेरो फलोवर्सहरू 1000 पुग्छ, वाच our 4000 पुग्यो भने त मेरो मोनिटाइज भइहाल्छ। ऊ त्यस्तो मानसिकता लिएर चाहिँ युट्युबमा अब उसले चाहिँ त्यस्तै गर्न थाल्यो, पोस्ट गर्न थाल्यो। अरूको क्लिप पोस्ट भिडियोजहरू चाहिँ काटेर क्लिपहरू चाहिँ पोस्ट गर्ने, उसलाई त्यो इन्करेजमेन्ट मिल्यो, हौसियो। त्यसपछि उसले त्यस्तै गरेर एक दिन चाहिँ एउटा गेम भइरहेको थियो, गेम लिग चलिरहेको थियो, त्यो गेमको अलिकति क्लिप काटेर चाहिँ उसले पोस्ट गर्यो। त्यो क्लिप उसको लागि चाहिँ उसको युट्युब करियरमा चाहिँ एकदमै धेरै निराशा बनेर आयो, किनभने उसलाई त्यो आइडिया थिएन नि त, धेरै नलेज नभएको मान्छे होइन, तर पनि गर्छु भन्यो। पछि त्यो एउटा भिडियो भाइरल भएको भएर, अर्काको क्लिप काटेको भिडियो भाइरल भएको भएर चाहिँ उसलाई अलिकति प्रेरणा मिल्यो त्यस्तै गर्नलाई। अनि उसले चाहिँ त्यो गेमको क्लिपहरू काटेर राखेको थियो।
के भयो युट्युबमा भन्दाखेरि चाहिँ कपिराइट लाग्यो। कपिराइट लाग्न त लाग्यो, कपिराइट ठुलो कुरा थिएन, किनभने यस्तो अलिअलि झिना मसिना कपिराइटहरू पहिला पनि उसले खाइरह हो, नखाएको होइन, सानो सानो गीतहरूमा। तर उसलाई यस्तो कपिराइट लाग्यो कि उसले स्ट्राइक पायो। त्यो जुन गेमको च्यानल थियो, त्यो च्यानलले चाहिँ उसलाई चाहिँ स्ट्राइकको लागि चाहिँ पहल गर्यो र युट्युबले उसलाई स्ट्राइक दियो, जुन उसको सबैभन्दा ठुलो चाहिँ डिस्करेजमेन्ट बन्यो। उसले चाहिँ 3 महिनासम्ममा 3टा स्ट्राइक खायो भने चाहिँ युट्युब च्यानलले ब्यान्ड हुने भनेर चाहिँ उसको युट्युबले चाहिँ उसलाई चाहिँ वार्निङ दियो। त्यसपछि ऊ यति डिस्करेज भयो, यति डिस्करेज भयो कि उसले युट्युब च्यानलमा भिडियोजहरू पोस्ट गर्नै छोडिदियो। अब मेरो लागि होइन युट्युब च्यानल, म गर्न सक्दिनँ भन्थ्यो। तर उसको कन्सिस्टेन्सी पनि त थिएन नि, उसले राम्रो भिडियोज राखेको थिएन, ऊ कन्सिस्टेन्ट थिएन, कसरी राम्रो हुन्छ त होइन? युट्युबलाई त कन्सिस्टेन्सी चाहिन्छ, पेसेन्स चाहिन्छ, अनि राम्रो क्वालिटी भिडियो चाहिन्छ होइन? त्यो थाहा हुँदाहुँदै पनि उसले गरिरहेको थिएन भनौँ न। अब भ्युज आउँदैन थियो, फलोवर्स थिएन, अनि खासै जाँगर गर्दैन थियो। त्यसपछि उसले स्ट्राइक पायो। स्ट्राइक पाएपछि ऊ एकदम डिमोटिभेट भयो, भिडियोजहरू राख्नै छोड्यो होइन। अनि पछि सोस्तानी सुरु भयो। सोस्तानीमा उसले सबै भिडियोज नभनौँ, अडियोहरू चाहिँ उसले रेकर्ड गरेर चाहिँ पोस्ट गर्न थाल्यो। सबै सोस्तानीको भिडियोजहरू अडियोजहरू पोस्ट गर्न थाल्यो युट्युब च्यानलमा। तर पनि भ्युज आउँदै आएन। अब त यतिसम्म भयो कि भ्युजहरू चाहिँ फर युमा जानै छोड्यो। 1, 2, 3 त्यस्तो भ्युजहरू आउन थाल्यो। फलोवर्स हेऱ्यो भने 600 छ, किनभने त्यो फलोवर्स जेन्युन फलोवर्स होइनन्, उसले यताउता गरेर त्यही क्लिपहरू काटेर राखेको उसमा चाहिँ फलोवर्सहरू देखिन्छन्, बढेका छन्, तर भ्युज चाहिँ आउँदै आउँदैन। भ्युज चाहिँ 1, 1, 2, 3, धेरै भयो 10, 20 त्यस्तै। अनि त्यही स्ट्राइकको सायद इफेक्ट हो कि यो भ्युज नआउन, उसको अकाउन्ट पुरै फ्रिज भयो। अब त ऊ यति डिमोटिभेटेड भयो कि उसले त्यो युट्युब हेर्न पनि छोड्यो, जस्ट वाच गर्ने, अरूको भिडियोजहरू वाच गर्ने मात्रै काम हुन थाल्यो। उसले आफ्नो करियरलाई त्यहीँ सबै के भन्छ बिसाउनु छोडिदिनु थाल्यो। उसले युट्युबको करियर युट्युब मेरो लागि होइन भनेर ऊ यति निराश बन्यो। उसलाई चाहिँ एउटा सानो सपना जुन देखेको थियो त्यो सबै चकनाचुर भयो। र पछि 5-6 महिनापछि उसले यति अब सोचिरहेको थियो के गर्ने कसो गर्ने भनेर। अनि पछि उसले चाहिँ धेरै ठुलो हिम्मत जुटायो, धेरै ठुलो हिम्मत जुटाएर आज त्यो मान्छे तपाईँहरू समक्ष यसरी आफ्नो फेलियर स्टोरी चाहिँ पोस्ट गरेर भिडियो बनाएर चाहिँ पोस्ट गरिरहेको छ। सबैजनाले सक्सेस स्टोरी, युट्युबको सक्सेस स्टोरी राखेको देखिरहेको छु म, अझै पनि मैले हेर्दैछु सबैजनाको होइन, सबैले गर्न सकिन्छ भन्ने हिम्मत दिनुहुन्छ, तर पनि कन्सिस्टेन्सी छैन, एडिटिङ छैन राम्रो होइन, खासै नलेज पनि छैन, स्किल पनि छैन, तर पनि गर्छु भन्ने एउटा जुनुन चाहिँ छ, अझै पनि छ जुनुन त्यो। र यो मेरो आज करियरको फर्स्ट स्टेप चाहिँ हो, किनभने यसरी मैले अहिलेसम्म कुनै पनि भिडियो बनाएको छैन। यो मेरो युट्युबकै लागि भनेर चाहिँ यो मेरो फर्स्ट भिडियो हो। आशा छ अब मेरो अकाउन्ट सायद फ्रिज नहोस्, अनफ्रिज होस् र मैले अब राम्रो राम्रो कन्टेन्ट यसरी अलिअलि फलोवर्स बढ्दै गयो, अलिअलि भ्युजहरू बढ्दै गयो, थोरै फलोवर्स बढ्दै गयो भने एउटा हिम्मत चाहिँ आउँछ। त्यो छैन, तैपनि धेरै ठुलो हिम्मत जुटाएर चाहिँ आज म यो भिडियो चाहिँ बनाउँदैछु, पोस्ट गर्न खोजिरहेको छु। हेरौँ कस्तो हुन्छ र तपाईँहरूको सजेसन, साथ सपोर्ट कसरी चाहिँ राम्रो गराउन सकिन्छ भनेर प्लिज भनिदिनु होला, सल्लाह सुझाव चाहिँ दिनुहोला भन्ने चाहिँ ठुलो आश गरेर आज म फेरि नयाँ ढङ्गले चाहिँ प्रस्तुत भएको छु। हस् त।